अवैध रूपमा भित्रिने मोबाइल फोन बन्द गर्ने भन्दै लागू भएको एमडीएमएस प्रणाली बिचौलियाका कारण कार्यान्वयनमा चुनौती, अब कुनै पनि हालतमा नरोकिने प्राधिकरणको स्पष्टोक्ति। सेयर बजार बढ्ने क्रमले बुधबार पनि निरन्तरता पायो। परिसूचक 5 अंकले बढेर करिब 1864 अंकमा, कारोबार रकम भने 78 करोडमा सीमित। र तिहारको बेला अत्याधिक प्रयोग हुने मखमली फूलको माला उन्न र बिक्री गर्न किसानहरूलाई भ्याइ नभ्याई अत्याधिक माग भए पनि मूल्य भने नपाएको गुनासो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अवैध तथा गैरकानूनी रूपमा भित्रिने मोबाइल फोन बन्द गर्ने भन्दै लागू गरेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस प्रणाली कार्यान्वयनमा चुनौती देखिएको छ। लामो समयको अन्यल चिर्दै सरकारले सोमबारदेखि एमडीएमएस प्रणाली लागू गरे पनि कार्यान्वयनमा भने चुनौती देखिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बिचौलियाहरूका कारण एमडीएमएस लागू हुन समस्या भएको बताउनु भएको छ। गुणस्तरीय मोबाइलहरूको प्रयोग उपभोक्ताहरूलाई ग्यारेन्टी गर्नका लागि प्रणाली ल्याइएको दावी गर्दै उहाँले एमडीएमएस प्रणालीले अहिले मोबाइल कारोबारमा भइरहेको कालोबजारीलाई पनि नियन्त्रण गरी राजस्व प्रशासनलाई सहयोग गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। हाल नेपालमा वार्षिक 20 देखि 25 अर्बको मोबाइलहरू आयात हुने गरेकोमा उहाँले त्यसमा 10% अर्थात् 3 अर्बभन्दा बढी कालो बजारी मार्फत आउने मोबाइलहरू रहेको बताउनु भएको छ। प्राधिकरणका अध्यक्ष खनालले 3 अर्ब रुपैयाँ कमाउने बिचौलियाहरूले 25 करोड खर्च गरेर गलत सूचना दिने गरेका कारणले एक वर्षदेखि प्रणाली लागू हुन नसकेको स्पष्ट पार्नुभयो।
नेपालको हकमा हामीले डेटा हेर्दा 20 देखि 25 अर्बसम्म चाहिँ प्रत्येक वर्ष मोबाइल आयात हुँदो रहेछ नेपालमा। प्रति वर्ष 20 देखि 25 अर्ब बराबरको मोबाइलहरू आउँदो रहेछ। त्यसको तपाईँले 10% ट्याक्सको कुरा गर्नु हो भने 3-4 अरबभन्दा बढी त ट्याक्स कालाबजारीहरूले कमाए। जसले जेन्युनली बिजनेस गरेर बस्छु भनेको छ, जसले इम्प्लोइमेन्ट दिएको छ, अब तिनीहरू चाहिँ सफ्टवेयर बन्द गर्नुपर्ने अवस्था भयो। जसले बर्डरबाट बाक्साका बाक्सा ल्याउँछ, राज्यलाई ट्याक्स तिर्दैन अनि कालाबजारबाट आउँछ, त्यसले चाहिँ त्यसको व्यवसाय चाहिँ फस्टायो। यो कुरा हुन नदिनलाई चाहिँ राज्यले प्राधिकरणसँग सहकार्य गरेर, प्राधिकरणले राज्यसँग सहकार्य, अर्थको सवालमा राज्यले हामीसँग सहकार्य, अरू टेक्नोलोजी विषयमा चाहिँ हामीले राज्यसँग सहकार्य, उपभोक्तासँग सहकार्य गरेर यो ल्याउन लागेको विषय भयो। 3 अरब राज्यलाई आउने प्रति वर्ष आउने कर थियो भने त्यो 3 अर्ब कालो बजारले पायो भने त उसले त्यसमा 20-25 करोड खर्च गर्नलाई के गाह्रो भयो र? 20-25 करोड खर्च गरेर जहाँ मिसलिड गर्न सकिन्छ, जहाँ मिसइन्फर्मेसन दिन सकिन्छ, जहाँ हडल क्रिएट गर्न सकिन्छ, त्यो वर्गले गर्यो, तिनीहरू सफल भयो।
प्राधिकरणका अध्यक्ष खनालले एमडीएमएस प्रणाली अब कुनै पनि हालतमा नरोकिने स्पष्ट पनि पार्नु भएको छ। विदेशमा रहेका नेपालीहरूलाई केही सहुलियत दिनका लागि सरकारले विनयावली संशोधन गरेर मागहरू पूरा गरेकाले अब नरोकिने बताउनुभयो। उहाँले अब प्रणाली कालोबजारी रोक्नका लागि सबै केन्द्रित भएर लाग्ने बताउँदै प्रणाली लागू भएको 2 दिनमा 1500 भन्दा बढी डिभाइसहरू बन्द भइसकेको जानकारी समेत दिनुभयो।
अब रोकिन्न, 1500 भन्दा बढी डिभाइसहरू बन्द भइसकेको अवस्था छ अहिलेसम्म आउँदा र यो कन्टिन्यू हो। अब रोकिँदैन। योभन्दा पहिला रोकिएकोमा केही ठाउँको ग्रिभान्सेस ह्यान्डल गर्नु थियो, विशेष गरी विदेशमा जानुभएको श्रमिकहरूलाई केही फेसिलिटी दिनु थियो। त्यो हामीले झिटीगुण्डा नियमावलीमा त्यो संशोधन गर्यो नेपाल सरकारले। अब ग्रिभान्सेस रहेन, अब भने कालोबजारीतर्फ मात्रै सबैको केन्द्रित भएको छौँ हामीहरू।
सरकारले अवैध तथा गैरकानूनी रूपमा भित्रिने मोबाइल फोन बन्द गर्ने भन्दै गत वर्षदेखि नै एमडीएमएस प्रणाली लागू गरे पनि प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा रोकिएको थियो। तर लामो समयको अन्यल चिर्दै उक्त प्रणाली प्राधिकरणले सोमबारदेखि लागू गरेको छ। उक्त प्रणाली लागू गर्न व्यापारीहरूले पनि सरकारलाई दबाव दिँदै आएका थिए। निजी क्षेत्रको पहिलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाटा लिमिटेडले हरेक दिन सरप्राइज सबैलाई स्योर प्राइज अभियान अन्तर्गत विजेताहरूलाई स्कुटर हस्तान्तरण गरेको छ। एनसेलले आफ्नो 18औं वार्षिक उत्सवको अवसरमा घोषणा गरेको हामी तपाईंकै लागि अन्तर्गत सञ्चालन गरेको हरेक दिन सरप्राइज सबैलाई स्योर प्राइज अभियानका विजेताहरूलाई स्कुटर हस्तान्तरण गरेको हो। एनसेलले 7वटै प्रदेशका एक एकजनालाई बम्पर पुरस्कार स्वरूप स्कुटर हस्तान्तरण गर्ने घोषणा गरे अनुसार बुधबार काठमाडौँमा एक कार्यक्रमबीच बागमती प्रदेशबाट विजेता बन्नुभएका काभ्रे जिल्लाका 20 वर्षीय आकाश तामाङलाई स्कुटर हस्तान्तरण गरेको हो। अभियान अन्तर्गत 7 बम्पर पुरस्कार विजेता मध्ये विराटनगर, धनगढी र हेटौँडा स्थित एनसेल सेन्टरमा आयोजित छुट्टा छुट्टै कार्यक्रमबीच विजेताहरूलाई स्कुटर हस्तान्तरण गरिएको छ।
भाद्र 31 देखि 28 दिनसम्म सञ्चालनमा रहेको यस योजनामा प्रत्येक ग्राहकलाई दैनिक स्योर प्राइज प्रदान गरिएको थियो र एनसेल सम्बन्धी उत्कृष्ट नारा पठाउने 1000 ग्राहकलाई हरेक हप्ता 100 रुपैयाँ बोनस ब्यालेन्स प्रदान गरिएको थियो। यस योजना अन्तर्गत दैनिक रूपमा ग्राहकलाई प्रदान गरिएको सेयर प्राइजहरूमा डिजिटल सेवाहरू, ब्यालेन्स, डेटा, टक टाइम र एसएमएसहरू रहेको कम्पनीले जनाएको छ। साप्ताहिक बोनस ब्यालेन्स र बम्पर पुरस्कारका लागि योग्य हुन ग्राहकहरूले शर्त अनुसार एनसेलको बारेमा नारा पठाएका थिए र यस अवधिमा देशभरका ग्राहकबाट कम्पनीले 45,000 भन्दा बढी नाराहरू प्राप्त गरेको जनाएको छ। पोखरा महानगरपालिकाले फेवाताल छेउमा फुटपाथ मिचेर व्यापार गर्दै आएका व्यापारीहरूलाई हटाउन सुरु गरेको छ। महानगरपालिकाले फुटपाथ मिचेर खुद्रा व्यापार गर्ने र व्यवसाय सञ्चालन गर्ने तथा त्यहाँ आएका विदेशी पर्यटकहरूले मागेर हिँड्ने र विभिन्न अनैतिक किसिमका गतिविधि देखाउनाले सुन्दरतामा नकारात्मक असर सिर्जना गरिएको आम उपभोक्ताहरूको गुनासो सम्बोधन गर्न ताल छेउछाउका व्यापारीहरूलाई हटाउन सुरु गरेको हो। बैदामका प्रहरी नायब उपरीक्षक राजेन्द्र श्रेष्ठले आम उपभोक्ताको गुनासोपछि सांकेतिक रूपमा कार्यक्रम गरेको र आगामी दिनमा पर्यटकीय क्षेत्रमा नकारात्मक असर पर्न नदिने जानकारी दिनुभयो।
विशेष गरी विगत लामो समयदेखि हामीले पटक पटक प्रयास गर्दा समेत यो फुटपाथ मिचेर चाहिँ खुद्रा व्यापारीहरू पसलहरू सञ्चालन गर्ने र यहाँ आएका टुरिस्टहरूले समेत मागेर हिँड्ने र चटक देखाउने विभिन्न किसिमका गतिविधिले यसको सुन्दरतामा अलिकति नकारात्मक असर सिर्जना गरिरहेको भन्ने आम गुनासो रहेको थियो। फुट्याक मिचेर राखिएका होटल पसलहरू, नाङ्ले पसलहरू साङ्केतिक रूपमा हटाएका छौँ र उनीहरूलाई अब आइन्दा यसो नगर्न चेतावनी समेत दिएका छौँ र यहाँ विभिन्न आवरणमा रहेका चाहिँ व्यक्तिहरूले माग्ने चाहिँ जुन चाहिँ चटक देखाउने गरिरहेको सन्दर्भमा उहाँहरूलाई समेत सचेत गराएका छौँ, टुरिस्ट पुलिस लगाएर। अब आइन्दा फेरि त्यस्तो भयो भने उहाँहरूलाई चाहिँ कानुन बमोजिम हामीले नियन्त्रण गर्ने प्रयास गर्नेछौँ। अब यो अभियानलाई हामीले यहाँको स्थानीयवासीको, नागरिक समाजको साथ र सहयोग निरन्तर रह्यो भने यसले थप चाहिँ यो पोखराको पर्यटन व्यवसायमा थप निखारता र थप सुन्दरता ल्याउनेछ र यो स्थानलाई अझै सभ्य र चाहिँ भव्य बनाउनेछ।
पोखरा महानगरपालिकाका नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाले भोलिबाट व्यापारिक सामान नराख्न अनुरोध गर्दै आगामी दिनमा अटेर गरेको पाइए सामान नियन्त्रण गर्ने जानकारी दिनुभयो।
आज हामीले उहाँहरूलाई अब जानकारी गराएका हौँ, सूचना दिएका हौँ। अब तपाईँले यो फुटपाथ भनेको नितान्त पैदल यात्रीहरूको लागि आवाज दावत गर्ने स्थान हो। यहाँ तपाईँले व्यापारिक प्रयोजनका कुनै पनि सामानहरू राख्न पाउनु हुँदैन। अब भोलिबाट तपाईँले सामानहरू भएमा हामी तपाईँहरूको जफत गर्नेछौँ भनेर आज हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। अब भोलिबाट उहाँहरूको ती सामानहरू त्यही स्थानमा भयो भने उहाँको सामान अब नियन्त्रणमा लिने।
पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी भइरहँदा पर्यटकीय क्षेत्रमा सीमित स्थान छुट्याएर व्यापार गर्नुपर्ने आवश्यकता रहेको महानगरले जनाएको छ। सेयर बजार बढ्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। साताको पहिलो दिन दोहोरो अङ्कले घटेको सेयर बजार त्यसयता लगातार 3 कारोबार दिन वृद्धि देखिएको हो। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 5.17 अङ्कले बढेर 1863.94 अङ्कमा उक्लिएको छ। सोमबार 21.30 अङ्कले बढेको सेयर बजार मंगलबार पनि 11.22 अङ्कले बढेको थियो। आज विकास बैंक, होटल र पर्यटन, लगानी र निर्जीवन बीमा बाहेकका समूहले समग्र परिसूचक बढाएको हो। बढेको बजारमा कारोबार रकम भने घटेको छ। दिनभर कुल 288 कम्पनीको 31,57,000 किता सेयर 78,27,43,000 रुपैयाँ बराबरमा मात्रै किनबेच भएको छ। मंगलबार 43,31,000 किता सेयर करिब 1 अर्ब रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज बढेको बजारमा ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 8.7% तथा पिपुल्स हाइड्रोपावर कम्पनीको सेयर 7.40%ले बढ्दा कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य सर्वाधिक 6.38%ले घटेको छ। कारोबार रकमको आधारमा आज सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको सबैभन्दा धेरै 5 करोड 61 लाख रुपैयाँ बराबरको सेयर किनबेच हुँदा हिमालयन बैंक लिमिटेडको प्रवर्धक सेयर पनि 5 करोड 23 लाख रुपैयाँ बराबरमा कारोबार भएको छ। नेपाल धितोपत्र बोर्डले समयमा वित्तीय विवरण नबुझाउने 89 कम्पनीलाई कारवाही गर्न सुरु गरेको छ।
सोमबार बसेको सञ्चालक समिति बैठकले वित्तीय विवरण नबुझाउने वा ढिलो गरी बुझाएका कम्पनीलाई कारवाही गर्ने निर्णय गर्दै स्पष्टीकरण सोधेको हो। सूचीकृत कम्पनीहरूले समयमै बोर्डलाई बुझाउनु पर्ने विवरण नबुझाएका कम्पनीहरूलाई कारवाही गर्ने निर्णय भएको बोर्डले जनाएको छ। बोर्डले वार्षिक वित्तीय विवरण, त्रैमासिक वित्तीय विवरण लगायतका विवरणहरू समयमा नबुझाउने कम्पनीहरूलाई 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। समयमा आवश्यक विवरण पेश नगर्ने कम्पनीलाई एकै पटक यति ठूलो संख्यामा पहिलो पटक कारवाही हुन लागेको हो। तितोपत्र बोर्डले यसअघि 11 साउनमा एक सूचना प्रकाशित गर्दै समयमा नै वित्तीय विवरण प्रकाशित गर्न आह्वान गर्दै अन्यथा कारवाही र जरिवाना गर्ने चेतावनी दिएको थियो। स्थानीय बजारमा सुनको मूल्य लगातार घट्न थालेको छ। लगातारको वृद्धिसँगै प्रतितोला 1,17,000 रुपैयाँ पुगेर रेकर्ड कायम गरेको सुन पछिल्लो समय निरन्तर घट्न थालेको हो। बुधबार छापावाला सुन प्रतितोला 300 रुपैयाँले घटेर प्रतितोला 1,14,700 रुपैयाँमा कारोबार भएको छ। यो अवधिमा सुनको मूल्य प्रतितोला 2300 रुपैयाँले घटिसकेको छ। आज तेजाबी सुन प्रतितोला 1,14,450 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय सुनसँगै चाँदीको मूल्य पनि लगातार घट्दो क्रममा देखिएको छ। आज चाँदी प्रतितोला 20 रुपैयाँले घटेर 1385 रुपैयाँमा कारोबार भएको छ। तिहारको बेला प्रयोग हुने मखमली फूलको मालाको माग यस वर्ष अत्याधिक भए पनि मूल्य भने नपाएको किसानहरूले गुनासो गरेका छन्। यति बेला किसानहरू नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारका लागि आवश्यक मखमली फूलको माला उन्न र बिक्री गर्न व्यस्त छन्। यो वर्षको तिहार ढिला भएकाले मखमली फूल सुक्न लागेको बताउँदै उनीहरूले उचित मूल्य नपाएको गुनासो गरेका छन्। भक्तपुर सूर्य विनायक नगरपालिका गुन्डुकी राधा थापाले विगतका वर्षको जस्तो मखमली फूल र मालाको मूल्य पाउन नसकेको बताउनु भएको छ। उहाँले व्यापार राम्रो भए पनि विगतका वर्ष 35 रुपैयाँसम्म प्रतिमाला बिक्री भएकोमा यस वर्ष 20 देखि 23 रुपैयाँ भन्दा बढी मूल्य पाउन नसकेको बताउनुभयो। उहाँले मखमली मालाको मूल्य धेरै वर्षदेखि बढ्न नसकेको बताउँदै उत्पादन गरेर माला बेच्दा फूलमा लगाएको लगानी मात्रै उठ्ने स्थिति रहेको बताउनुभयो।
व्यापार अलिअलि ठिक ठिकै छ, अब अलि सस्तोमा परेका छौँ अहिलेको लागि। अब अलि मालाको भाउ गएको छैन। अब हामीलाई चाहिँ अलि बढी आइदिए हुन्थ्यो जस्तो लाग्छ, अलि त्यही हो। बिक्रीमा भन्दाखेरि विगतको मालामा हामीले अलि बढी नै बेचेका थियौँ बरु, अहिलेको चाहिँ अलिक कमै भाउ भइरहेछ। अब पहिलाको वर्षमा चाहिँ अब 25, 30, 35मा बेचेका थियौँ होइन, अहिले चाहिँ 20, 22, 23 भन्दा गएको छैन माला। अहिले चाहिँ अलि भाउ घटी नै भइरहेछ। अब हामीलाई चाहिँ अब बढी भाउ आइदिए हुन्थ्यो जस्तो लाग्छ। अब मालाको भाउ चाहिँ कहिले बढेको छैन, जति भए पनि छ माग चाहिँ, भाउ मात्र बढेन।
गुन्डुकै अर्की पुष्प व्यवसायी निर्मला बस्नेतको पनि थापाको जस्तै गुनासो रहेको छ। उहाँको पनि मखमली मालाको माग राम्रो भए पनि मूल्य विगतका वर्षहरूको जस्तो नपाएको बताउनु भएको छ। उहाँले मखमली फूल उत्पादन नै कम भएकाले व्यापार पनि कम हुने अवस्था रहेको बताउनुभयो। उहाँले गत वर्ष 1 लाख रुपैयाँको माला बिक्री भए पनि यो वर्ष 60,000सम्म मात्रै मालाको व्यापार हुने बताउनुभयो। उहाँले मखमलीको माला घरमा नै व्यापारीहरू किन्न आउने हुँदा बजारमा लैजानुपर्ने अवस्था नरहेको भन्दै आफूहरूले अहिलेसम्म बिक्री गरेका मालाहरू सबै नेपाली बजारका लागि भन्दा पनि विदेश निर्यातको लागि गएको बताउनुभयो।
पोहोरको हेरिकन अहिले चाहिँ अलिक घटी नै हो। पोहोरको चाहिँ 1 लाख जति भइथ्यो भने अहिले चाहिँ 50-60 हजार। लान नि पर्दैन, घरैमा व्यापारीहरू आउँछन्, हामी बजार बोकेर जान नि पर्दैन। सबै दिदीबहिनीहरूको एउटै घरमा थुपारेर हामी सबै मिलेर त्यसरी दिने हो, बोकेर हिँड्दैनौँ हामी। सबै विदेशी गएछ अहिले हाम्रो माला चाहिँ यता गएकै छैन, सबै विदेशमा जाने भनेर सबै बाहिरकै मान्छेले लगेको छ।
त्यस्तै भक्तपुर गुन्डुकै स्थानीय पुष्प व्यवसायी मैया बस्नेतले यस वर्ष असोज महिनामा बढी पानी परेकाले फूल ढलेर बढी उत्पादन गर्न नसकिएको बताउनु भएको छ। उहाँले उत्पादन कम भए पनि बजार मूल्य बढ्न नसकेको जिकिर पनि गर्नुभयो।
पानी बढी पर्यो त्यो तिताका उसले गर्दाखेरि अलिकति ढल्यो, ढल्दाखेरि धेरै उत्पादन चाहिँ अलिकति कमी नै छ पोहोर परारको भन्दाखेरि। मूल्य पनि अब कमी नै छ। पोहोर परार बरु 30, 40, 25मा रेट बसेको थियो भने अब अहिलेको चाहिँ सालमा त्यो 20, 22 भन्दा रेट छैन। अब अहिले त लौ त भने किसानले दुःख गरे अनुसार त 30 रुपियाँ रेट बस्नै पर्ने हामीलाई होइन। अब अहिले 20, 22 भन्दा छैन रेट चाहिँ।
किसानहरूको मखमली फूलको माला बनाउन लागेको मेहनत अनुसार कम्तीमा पनि प्रति माला 30 रुपैयाँ मूल्य पाउनुपर्ने भए पनि त्यस्तो हुन नसकेको उनीहरूले बताएका छन्। यद्यपि मखमली फूल खेतीले धानको भन्दा राम्रो आम्दानी दिएको उनीहरूको भनाइरहेको छ। न्यायाधीश सपना प्रधान मल्लले अदालतमा मुद्दाको चाप बढिरहँदा सरकारले बजेट घटाउँदै लगेको गुनासो गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अदालतमा मुद्दाको चाप बढ्ने, कर्मचारीको संख्या बढ्दै जाने तर बजेट निकासा कम हुने गरेको बताउनुभयो। उहाँले संविधानले न्यायिक स्वायत्तता र स्वतन्त्रताको कुरा गरे पनि आर्थिक अवस्था कमजोर बन्दा न्यायिक स्वतन्त्रतालाई नै संरक्षण गर्न कठिनाई आउने बताउनुभयो।
अदालतमा 60-61 को बजेटलाई हेरेको 57% टोटल बजेटको 0.57% एलोकेट गरेर रहेछ। 70-71 को 10-10 वर्षको उसलाई एग्रिगेट गरेर हेऱ्यौँ, 0.57% बजेट चाहिँ 70-71मा को 10 वर्षको aggregated budget छ।
71-72, the question is that
80-81मा आउँदाखेरि त्यो चाहिँ 0.43 पुगेको छ।
only 0.57% budget was allocated for judiciary.
जबकि एकातिर मुद्दाको चाप बढेको छ, अर्कोतिर के चुनौती छ भन्दाखेरि कर्मचारीको सङ्ख्या पनि बढेको छ तर बजेट चाहिँ घटिराखेको स्थिति छ।
And on one hand, the pressure on the associates is increased in judiciary, and the number of the officials in judiciary are also been increased, but the budget is has been allocated to the judiciary.
भन्दाखेरि हामीले कसरी यहाँ एउटा independence, न्यायिक स्वतन्त्रतालाई संरक्षण गर्ने, होइन?
How can we protect the rights of the officials?
यो दुइटैमा पर्छ, एउटा Administrative अटोनोमीको कुरा पर्छ, एउटा फाइनेन्सियल अटोनोमीको कुरा पर्छ कि संविधान स्वयंले चाहिँ स्वायत्तताको कुरा गर्ने, न्यायिक स्वायत्तताको, न्यायिक स्वतन्त्रताको कुरा गर्छ, तर अर्कोतिर यो financial र administrative autonomy भएन भने कसरी न्यायपालिकाले चाहिँ एउटा rule of लको लागि काम गर्ने भन्ने पनि हाम्रो अगाडि अर्को चुनौती पनि छ।
Well, right talking about the independence, of judiciary, we should also talk about the independence of judiciary, financial autonomy, functional autonomy If there is no financial autonomy, then how will the judiciary can protect the rights of the people?
कार्यक्रममा न्यायाधीश मल्लले अदालतमा न्यायाधीश नियुक्तिको जिम्मेवारी कसले लिने भन्ने प्रश्न समेत गर्नुभएको छ। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालमा कानून तोड्दा बहादुरी र कानून मान्दा नालायकी देखिने संस्कृति हाबी भएको जिकिर गर्नुभएको छ। उहाँले कानूनले आफैलाई फाइदा पुर्याउँछ भन्ने संस्कृतिको विकास गर्न नसक्दा कानून उल्लङ्घन भइरहेको बताउनुभयो। अहिले कानून कति बन्यो र प्रजातन्त्र कता छ भन्ने कुरा महत्त्वपूर्ण नभएको भन्दै उहाँले कानूनको उपयोग कति भयो भन्ने कुरा बढी महत्त्वपूर्ण रहेको उल्लेख पनि गर्नुभयो। त्यस्तै कानूनमा 31वटा हक लेखेर मात्रै नेपाल हकको धनी नहुने, बरु उपयोग गर्न पाए मात्रै हकको धनी हुने समेत स्पष्ट पार्नुभयो।
सबैभन्दा ठुलो फेरि पनि भन्छु म, कानुन मान्ने संस्कृति। कानुन मान्ने संस्कृतिको अभावले गर्दाखेरि जुनसुकै कानुन पनि त्यसले मार खान्छ। त्यो मान्ने संस्कृति भएन भने त्यो दुःख पाउँछ। त्यो कुरा हामीसँग हुनुपर्छ। त्यसैले म के भन्नु भने कानुन कति बन्यो, हाम्रो प्रजातन्त्र कस्ता छ, त्यो महत्त्वपूर्ण छैन। त्यो महत्त्वपूर्ण के छ भने यसको इफेक्टिभनेस कति छ, यसको इम्प्लिमेन्टेसन कति छ। कानुन 31वटा हक लेखेर हामी हकका धनी भएनौँ नि। हकको धनी त जुन बेला हामी उपभोग गर्न पाउँला तब पनि धनी भइन्छ। लेख्या कानुनको लेखेको हकको धनी भएर त के गर्नु र?
पूर्व प्रधान न्यायाधीश श्रेष्ठले सरकारले ऐनको सूची बनाउने तर बजेट कम गर्ने कुरा विरोधाभासपूर्ण समेत रहेको बताउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अवैध रूपमा भित्रिने मोबाइल फोन बन्द गर्ने भन्दै लागू भएको एमडीएमएस प्रणाली बिचौलियाका कारण कार्यान्वयनमा चुनौती, अब कुनै पनि हालतमा नरोकिने प्राधिकरणको स्पष्टोक्ति। सेयर बजार बढ्ने क्रमले बुधबार पनि निरन्तरता पायो। परिसूचक 5 अङ्कले बढेर करिब 1864 अङ्कमा, कारोबार रकम पनि 78 करोडमा सीमित। र तिहारको बेला अत्याधिक प्रयोग हुने मखमली फूलको माला उन्न र बिक्री गर्न किसानहरूलाई भ्याइ नभ्याइ अत्याधिक माग भए पनि मूल्य भने नपाएको गुनासो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।